धरानमा रहेको धरान मोडल स्कुलले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा खगोल विज्ञान प्रदर्शनी सम्पन्न गरेको छ। विद्यार्थीलाई खगोल विज्ञानका बारेमा इज्माले डोमभित्र मोबाइल प्लानेटोरियमका माध्यमबाट तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल, चन्द्रमा लगायतका विषयमा जानकारी गराएको थियो। किताबमा खगोल विज्ञानका बारेमा धरान मोडल स्कुलमा अध्ययनरत विद्यार्थीले पढे पनि प्रत्यक्ष भनी हेर्न नपाइरहेको अवस्थामा इज्माले डोमभित्र रातको समयमा आकाशमा देखिने खगोलीय पिण्डको बारेमा देखाउँदा खगोल विज्ञानका विषयमा अझ नजिकबाट जान्ने मौका पाएका थिए विद्यार्थीले।
आजको प्रोग्रामबाट मैले धेरै कुरा सिकेको छु। कन्सटेलेसनहरू हो अनि मुनमा निल आर्मस्ट्रङको स्टेप, स्टार्सहरू नै साँच्ची नै स्पेसमा गएको जस्तो अनुभव भयो।
प्रोग्राम साह्रै राम्रो लाग्यो र यसबाट मैले राम्रो राम्रो सिपहरू पाएँ। अहिलेसम्म एस्ट्रोनोमीमा हामीले पढेको मात्र थियौँ, अहिले हामीले देख्नु पनि पायौँ। हामीले आफै गएर आफै गएको जस्तै भयो।
विगत लामो समयदेखि विद्यार्थीको शैक्षिक गुणस्तर माथि उठाउन लागि परेको धरान मोडल स्कुलले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी नैतिक, व्यवहारिक तथा प्राविधिक शिक्षा दिँदै आएको संस्थापक प्रिन्सिपल दीपक घिमिरे बताउनुहुन्छ।
किताबै मात्रै पढाउनु त सबैमा पढाइ हुन्छ, तर नानीहरूलाई एउटा अनुशासनदेखि लिएर व्यवहारिक शिक्षादेखि लिएर प्राविधिक शिक्षासम्म र नानीहरूलाई के कति कुराहरू चाहिँ दिने, कति कुराहरू सिकाउने, त्यो कुरामा चाहिँ हाम्रो विद्यालयले चाहिँ कन्जुसाइ गर्दैन। तपाईँका विद्यार्थीहरूलाई आवश्यक पर्ने जति पनि सामग्रीहरू लिएर आउनेदेखि लिएर विभिन्न किसिमका सोका कुराहरू भए र जो स्टुडेन्टको लागि आवश्यक छ, उनीहरूको वृद्धि विकासको लागि, उनीहरूको क्षमता विकासको लागि, उनीहरूको स्तर उन्नतिको लागि चाहिने आवश्यक कुराहरू चाहिँ विद्यालयले पुरा गर्दै आइरहेको छ।
धरान मोडल स्कुलले किताबका पानाबाट मात्र विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर किताबी ज्ञानका अलावा विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराउँदै आएको छ।
पाठ्यपुस्तक बाहेक चाहिँ मैले अब चार पाँचवटा रेगुलर क्रियाकलापहरू हुने गर्छन्। जस्तै तपाईँको अब हामीले अतिरिक्त क्रियाकलाप अन्तर्गत भनेको स्पोर्ट्स नै हो। जस्तै एउटा स्काउट्समा हामी विभिन्न एक्टिभिटिजहरू गराउँछौँ। त्यसपछि अर्को भनेको हाम्रो एउटा डान्स हुन्छ, तेक्वान्डो भयो, त्यसपछि टेबल टेनिस, ब्याडमिन्टन, एक्स्ट्रा करिकुलरका एक्टिभिटिज र बाहिर आउटिङ, भिजिटिङ, भिजिटमा लाने लगेर त्यो स्थानीय रूपमा उनीहरू के कस्तो कुराहरू देख्छन् र आफूसँग के फरक पाउँछन् त्यो कुरा चाहिँ स्कुलले गराइरहेको छ भनौँ न अहिले।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको धरान मोडल स्कुलका संस्थापक प्रिन्सिपल दीपक घिमिरे बताउनुहुन्छ।
स्टुडेन्टहरू त बहुत खुसी, उनीहरूले त अब सुरुमा सो सुरु हुनुभन्दा अगाडि के हो के हो भन्ने उनीहरूलाई जस्तो थियो, हेरेर निस्किसकेपछि सिनियरको पनि जुनियरको पनि एकदमै उत्कृष्ट उनीहरूको यो चाहिँ राम्रो छ। अझ नानीहरूले त के भन्दै थियो नि, सर यसमै हामीले फिल्म हेर्न पाए कस्तो हुन्थ्यो भन्दैछ। उनीहरूले चाहिँ त्यही हिसाबले बनाउन पाए, यो चाहिँ अझै लामो भइदियो हुन्थ्यो भन्ने खालको उनीहरूको चाहिँ रहेको छ। तर यो सो पनि एकदम ठिक छ।
अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र अवलोकन गर्न पाउँदा अन्तरिक्षमा पुगेको अनुभव भएको धरान मोडल स्कुलका शिक्षक सञ्जीव उदास बताउनुहुन्छ।
एक प्रकारले आफै माथि उडिरहेको जस्तो, आफै हेर्न गइरहेको जस्तो र त्यहाँ माथि घुमेर चाहिँ अब मुनको बारेमा भयो, अरू प्लानेटहरूको बारेमा चाहिँ अध्ययन गरिरहेको जस्तो महसुस भयो। विज्ञान शिक्षक मात्र नभएर सम्पूर्ण शिक्षकहरूले चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ विद्यालयहरूमा आइराख्यो भने राम्रो पनि हुन्छ र विद्यार्थीहरूको लागि यो फर्दर स्टडीको लागि चाहिँ धेरै राम्रो हुन्छ।
विद्यार्थीलाई सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान निकै प्रभावकारी हुने भएकाले धरान मोडल स्कुलका विद्यार्थीलाई इज्माले देखाएको प्लानेटोरियम सो फलदायी भएको धरान मेगा कलेजका अध्यक्ष हेमन्त भण्डारी बताउनुहुन्छ।
नानीहरूलाई एउटा किताबी किरोको रूपमा मात्रै अगाडि बढाइरहेका छौँ। किताबभित्र जे लेखेको छ त्यही रट्नुपर्छ, त्यही पढ्नुपर्छ भन्ने कुरा मात्रै हाम्रो मानसिकतामा छ। नानीहरूले जुन जुन क्लासमा चाहिँ उनीहरूले पढिरहेका छन् त्यो कुराहरू चाहिँ उनीहरूले त्यो एउटा सिक्ने मौका हेर्दै रमाउँदै होइन, एउटा रमाउँदै खालको जस्तो कक्षामा बसेर एउटा बोरिङ धेरै पनि हुन्छ नि, सात आठवटा क्लास पढ्नुपर्दा त त्योभन्दा फरक खालको वातावरणमा चाहिँ नानीहरू रमाउँदै हाँस्दै चाहिँ त्यो क्लासमा पढेका कुराहरूलाई चाहिँ एउटा रिभाइज जस्तो होइन, एउटा प्र्याक्टिकली रूपमा जस्तो आकाशका कुराहरू भए, हाम्रा ग्रहहरूका कुराहरू भए, त्यो चाहिँ नानीहरूलाई एउटा एकदम राम्रो कुरा हो। र यो कुरा चाहिँ एकदम मलाई पनि एकदमै भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ इफेक्टिभ हो जस्तो लाग्यो र यो चाहिँ सबै नानीहरूले वास्तवमा हेर्न पाउनुपर्छ भन्ने जस्तो लाग्यो सर।
आजका विद्यार्थी भोलिको देश चलाउने खम्बा हुन्। व्यावहारिक, गुणस्तरीय र जीवनोपयोगी शिक्षा आजको आवश्यकता हो। तसर्थ विद्यार्थीलाई किताबी ज्ञानका अलावा विद्यालयहरूले व्यावहारिक र जीवन उपयोगी शिक्षामा जोड दिनुपर्छ। व्यावहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो।